छानबिन गराउनुहोस्, तपाईँहरूले गराउनुहुन्छ गराउनुहोस्, होइन भने हामी अदालतबाट गराउँछौँ या अनुसन्धान निकायबाट गराउँछौँ भनेर एग्रेसिभली हामीहरू भोलिबाट लाग्यौँ। सारा सरकारी ट्रकलाई ऊ लगाएर युएन लेखेर त्यो ट्रक खोइ त सबै यो राजनैतिक व्यक्तिदेखि सबैलाई चिट बाँडेर कल्याण कोषको पेट्रोल बाँड्ने र प्रहरी प्रधान कार्यालयको अगाडि रात दिन चल्ने पेट्रोल पम्प चाहिँ घाटामा, जबकि कल्याण कोषबाट ट्याङ्क किन्नै मिल्दैन, त्यो कसका लागि किन्ने? अब श्यामभक्त साहबको पालामा ट्रक, सरकारको ट्रकहरू, भ्यानहरू सबैलाई सेतो रङ लगाएर युएन लेखेर पठाइयो। अब यहाँ त बहालको मान्छे चुइक्क बोल्ने कुरा आएन, अब पूर्वले पनि बोल्दैन भने त कोष त सिद्धिने भयो। अब 32 वर्षमा 4 अर्ब कसरी भयो त? अब त्यहाँ खोजी गर्यो हाम्रो पूर्व प्रहरीहरूले। पहिलो चाहिँ औषधि किन, यो क्वेसन भयो। दोस्रो चाहिँ होइन औषधि यसकारण कम भयो किनकि माथि 4 अर्ब मात्रै पैसा छ भनेपछि दोस्रो प्रश्न हाम्रो के आयो कि 4 अर्ब मात्रै कसरी भयो त? 2050-48 सालदेखि युएनमा गएका मान्छेले बढी तिर्नेले 22 लाख 23 लाख, कम तिर्नेले 7 लाख 6 लाख तिरेको छ। त्यस्तो तिर्ने 2-3 हजार छन्। 8,000 मानिसहरू फौज गएर एफयुपी भन्छ तिनले पनि तिरेको छ। ब्याङ्कमा राखेको पैसा मूलधन नचलाउने भनेपछि 8-10 वर्षमा आफै डबल हुन्छ। र मूल कोषमा हामीले के भनेका छौँ त भन्दाखेरि त्यो चाहिँ मूल कोष चलाउन पाइन्न, ब्याजबाट गर्नुपर्छ मात्रै भनेको छ भने अहिले त 15-17 अर्ब हुनुपर्ने, अनि 4-5 अर्बको कामै भएछ भने पनि 10-12 अर्ब हुनुपर्ने, तपाईँहरूको 4 अर्ब किन भयो त भनेर हामीले चिठी लेख्यौँ, जवाफ दिनु भएन। यो चिठी कहिलेदेखि लेख्यौँ? कुबेर राणा आइजिपी साहबको पालादेखि लेख्दै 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 आयो, त्यसको जवाफ आएन। अब हामीहरूलाई त यहाँ औषधि चाहियो, औषधि चाहिएपछि त्यो जवाफ पनि चाहियो। अनि हामीले के भन्यौँ भने 4 अर्ब हुनै सक्दैन, छानबिन गरौँ। यो ललिता निवास जस्तै हो, यसमा पनि ठुलो ऊ छ, छानबिन गरौँ न भन्दाखेरि छानबिन समिति गठन भएन। गठन नभइसकेपछि अब हामीले गठन गराउनु पर्यो, फेरि हामीहरूलाई फेरि एक चरण अर्को काम आइलाग्यो। अब हामीले यसो हेऱ्यौँ कहाँनिर हामीलाई शङ्का लाग्यो त भन्दाखेरि जब सुडानमा कल्याण कोषबाट ट्याङ्क किनियो, त्यो ट्याङ्क उतै गयो, उतै कुहियो, यहाँ पैसा आयो कि आएन त? जबकि कल्याण कोषबाट ट्याङ्क किन्नै मिल्दैन, त्यो कसका लागि किन्यो र त्यो उतै गएर के भयो? यो चाहिँ ओम विक्रम राणा साहबको पाला चाहिँ हामीले शङ्कास्पदमा राख्यौँ, धेरै पैसाहरू त्यति बेलामा शङ्कास्पद राख्यौँ, कोषमै करोडमा मात्रै आएको छ भन्ने सुनिएछ। अर्को हामीले शङ्कास्पद राख्यौँ श्याम भक्त थापा साहब संरक्षक हुँदा। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने प्रशासनको एआइजी साहब चाहिँ अध्यक्ष हुन्छ, अनि आइजिपी साहबहरू जो हुनुहुन्छ उहाँहरू संरक्षक हुनुहुन्छ। हेर्दाखेरि संरक्षक अगाडि देखिनुहुन्न, तर होल पछाडिबाट रिमोट चाहिँ उहाँहरूकै हुन्छ। अब श्याम भक्त साहबको पालामा ट्रक, सरकारको ट्रकहरू, भ्यानहरू सबैलाई सेतो रङ लगाएर युएन लेखेर पठाइयो, त उता त पठाइयो, त्यो ट्रक खोइ त अब त्यो ट्रक कहाँ छ त? काहीँ न काहीँ त आम्दानी बाँधिनु पर्यो नि, या त त्यो ट्रकको पैसा संयुक्त राष्ट्र सङ्घले दिएर फर्केर यहाँ आउनु पर्यो। ट्रकै गायब, बसै गायब, त्यहाँ पनि पूर्व कल्याणकारी कोषको पैसा युज गरेका छ। अर्को के देखियो भने जस्तो कुनै जमिन ड्याममा किनिदिने जुन अर्थपूर्णै छैन, कुनै उपकरणहरू ड्याममा बढी पैसामा किनिदिने जसको कुनै युजै छैन। अब यसमा चाहिँ अब उहाँहरूले जेसुकै भने पनि पूर्व पुलिसले चाहिँ के आरोप लगायो भने तपाईँहरूले कमिसनको लागि यो काम गर्नुभयो, यो काम त कल्याणको लागि हो नि। त्यसबाट तिनवटा पक्षले फाइदा पाउनु पर्यो, बहालको पुलिसहरूले फाइदा पाउनु पर्यो, उहाँहरू चाहिँ जागिर छोडेर जाँदा एउटा एउटा घर पाउन्, कुनै एउटा सहर बसोस्, उहाँहरूले पैसा तिर्दै जानुहुन्छ। त्यस्तै पूर्व पुलिसहरूले औषधि पाउन्, शिक्षा पाउन्। त तपाईँहरू यो जमिन किन किनिरहनु भएको छ? तपाईँहरू यो क्लब किन बनाइरहनु भएको छ, स्विमिङ पुल? अब हुँदा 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 यो क्वेसन कसले गर्ने? बहालको मान्छेले गर्न सक्नुहुन्न, किनकि बहालको मान्छेले पहिला एकचोटि सुडान काण्डमा क्वेसन गर्दा बेसरी उहाँलाई दुःख दिइरहेछ। अब यहाँ त बहालको मान्छे चुइक्क बोल्ने कुरा आएन, अब पूर्वले पनि बोल्दैन भने त कोष त सिद्धिने भयो। अब त्यसकारण हाम्रो तेस्रो माग के हो भने अबदेखि नीति बनाइदिनुहोस्। यदि अहिले 4 अर्ब रुपियाँ छ, त्यसका 10%ले 40 करोड आउँछ, त्यसका केही पैसाहरू हामी ब्याज तिर्छौँ, 35 करोड बाँकी भयो भने त्यसको 40% बहालवालाकै लागि खर्च गर्ने नीति बनाइदिनुहोस्। 40% चाहिँ बहालकै लागि गर्ने, पूर्वकै लागि 40%, 20%बाट नयाँ आयमूलक गरौँ न त। अब यो नहुँदा के भयो त? कसैलाई मन लगाएर भोलि रकेटै किनिदिने पनि भयो अब त, किनकि त्यसको नीति नै भएन। अब नीति नहुँदा के भयो त? मूल कोष मासियो। मूल कोष मासिएपछि के भयो त? पूर्व पुलिसहरूले स्वास्थ्य सेवा पाएनन्। त्यसकारण अब यसलाई यस्तो तरिकाले भएन भनेर भोलिबाट नेपालको सबै ठाउँबाट, देशभरिका जिप्रकादेखि सबै ठाउँबाट पूर्व प्रहरी सङ्गठनले कोषका संरक्षक हालका प्रहरी महानिरीक्षकज्यू समक्ष ज्ञापन पत्र दिँदैछ। तपाईँहरू हामीहरूको 3वटा 4वटा काम गरिदिनुहोस्। नम्बर 1, स्वास्थ्य निःशुल्क गरिदिनुहोस्। नम्बर 2, अबदेखि आउने कोषको लाभ 40% बहाललाई, 40% पूर्वलाई र 20% यो छुट्याइदिनुहोस्। नम्बर 3, सञ्चालक समितिमा हाम्रो मान्छे अलि थपिदिनुहोस्, तपाईँहरूको एक लौटी भयो। नम्बर 4, 2050 सालदेखि 64 सालसम्मको आय व्यय हामीलाई शङ्का भयो, त्यो शङ्का भएको हुनाले छानबिन गराउनुहोस्। तपाईँहरूले गराउनुहुन्छ गराउनुहोस्, होइन भने हामी अदालतबाट गराउँछौँ या अनुसन्धान निकायबाट गराउँछौँ भनेर एग्रेसिभली हामीहरू भोलिबाट लाग्यौँ। अब तपाईँहरूलाई लाग्दा यो अनुशासित फौजले यस्तो गर्दैन, वास्तवमा हामी गर्दा पनि गर्दैनौँ। तर अब हुने स्थिति के आयो भने कोषै सिद्धिने भयो। अब नीति नभएपछि त कोषै सिद्धिने भयो, ब्याजबाट मात्रै चलाउनुपर्छ भन्दाखेरि चलाइदिएन भने कोषै सिद्धिने भयो। यो कोषको सबभन्दा धाँधली भएको कहाँ छ शङ्का हामीलाई भने सुडान काण्डमा रिकभर भएको छैन, मान्छेले सजाय पायो होला तर कोषको पैसा रिकभर भए जस्तो अझै लागेको छैन। र त्योभन्दा अगाडि जुन चाहिँ युगोस्लोभियामा सेतो सेतो ट्रकलाई, सारा सरकारी ट्रकलाई ऊ लगाएर युएन लेखेर त्यो ट्रक खोइ त धुल्लियो कि कहाँ छ त? अब ती खोजी गर्नुपर्ने छ। र अहिलेको प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरज्यूको पालोमा हामीलाई कुनै गुनासो छैन। अहिले कोषको संरक्षण पनि राम्रो भएको छ, अरू कुरा राम्रो छ। तर अहिले हामीले गुनासो गर्ने बेलाको चाहिँ संरक्षक उहाँ भएको हुनाले उहाँसँग चाहिँ हाम्रो अनुरोध के भने विगतमा थुप्रै गोलमाल छ, छानबिन गरौँ। विगतमा नीति नभएर भद्रगोल भयो, नीति बनाइदिउँ। र अबदेखि चाहिँ पूर्व प्रहरीले पनि छानबिन गर्छ है भन्ने एउटा सिस्टम बसालिदिउँ, नत्र छानबिन कसले गर्ने त? अब प्रहरी महानिरीक्षकहरूले एकले अर्को गर्ने भएको देखिएन, भएको भए त भइसक्नुपर्ने। त त्यसै कारण यो कुराहरू अब अगाडि बढ्यो। यो आज चाहिँ हामीहरूले सुरुवात गऱ्यौँ। पूर्व पुलिसले 3-4वटा कुरा लिएर अगाडि बढ्यो। कोषमा कम पैसा छ भन्नेमा शङ्का गर्यो, छानबिनको माग गर्यो। हाम्रा विचारमा 17 अर्ब हुनुपर्थ्यो, 5 अरबको सामानै किने पनि 12 अरब कोषमा हुनुपर्थ्यो, 4 अरब हामीलाई पत्याउनु लागेन, छानबिन भन्यौँ हामीले। अर्को तपाईँहरूले निःशुल्क स्वास्थ्य सेवा दिइरहेको कुरा काट्नुभयो, त्यो ठिक भएन। किन काट्नुभयो त भन्दा मूलधन मास दिनुभयो पहिला पहिला, अहिलेको कुरा होइन। अब त्यस्तो नगर्नुहोस्, नीति बनाइदिनुहोस्, नीतिभित्र आफूले गर्ने काम गर्ने गरिदिउँ। आफू खुसी कसैलाई मन लाग्यो भने जग्गा, आफू खुसी कसैलाई मन लाग्यो भने रकेट, आफू खुसी कसैलाई मन लाग्यो भने सेतो रङ लाउने काम नगरौँ भनेर नीतिका लागि दोस्रो र तेस्रो छानबिन, यो तीनवटा चाहिँ कामहरू हामीले, हाम्रो केही पनि आफ्नो स्वार्थ छैन। र मुलुकभरि 200 रुपियाँको औषधि दिन नसक्ने मान्छे एकातिर, 50 करोडको ट्याङ्क किन्ने अर्कोतिर। त्यो जसको हातमा कोष दियौँ हामीले, संवेदनै देखिएन। त्यो कोष के का लागि भन्ने संवेदना देखिएन। त्यो कोष गरिबका लागि हो र गरिब प्रहरीहरूका हितमा हामीहरू यो लागेका छौँ। र यो कोषको चाहिँ छानबिन आज पनि हामीहरू भोलि हामीहरूले ज्ञापन दिने हो। आज पनि प्रहरी प्रधान कार्यालयमा हाम्रा मान्छेहरू जानुभएको छ र उहाँहरूले सकभर यो ज्ञापन पत्र दिन नपरोस्, तपाईँहरू यो कुरा मानिदिनुहोस् भनेको छौँ। अहिले हामीहरू दुईवटा बिचमा त्यस्तो एग्रिमेन्ट केही भइसकेको छैन, भयो भने धन्यवाद पनि दिउँला। साधारणतया 8 देखि 10 वर्षमा ब्याङ्कको ब्याज पनि डबल हुन्छ, ब्याङ्कको पनि डबल हुन्छ। हामी त 32 वर्ष भयो, 32 वर्षमा झरेर 4 अर्बमा सशस्त्रको हामीभन्दा 8 वर्ष अगाडि खुलेको भर्खरै 8-10 वर्ष अगाडि उहाँहरूको पनि 4 अर्ब। त्यस कारण अहिलेको प्रहरी म्यानेजमेन्टलाई हामीहरूको आरोप होइन। अहिले चाहिँ संरक्षक हुनुहुन्छ र सञ्चालक समिति हुनुहुन्छ, त्यसकारण दिन निवेदन चाहिँ यहीँ दिनु पर्यो, किनकि अहिले उहाँहरू हुनुहुन्छ, अरू त हुनुहुन्न। तर छानबिन चाहिँ 2050 सालदेखि 64 सालसम्मको चाहिँ डिपली, जस्तो पेट्रोल बाँड्ने सबै यो राजनैतिक व्यक्तिदेखि सबैलाई चिट बाँडेर कल्याण कोषको पेट्रोल बाँड्ने र प्रहरी प्रधान कार्यालयको अगाडि रात दिन चल्ने पेट्रोल पम्प चाहिँ घाटामा। कहिलेसम्म घाटामा त? 64-65 साल रमेश चन्द साहब आएसम्म घाटामा। कोही यस्तो हुन्छ, रातो दिन चल्ने पेट्रोल पम्प पनि घाटामा हुन्छ। त्यसकारण यहाँ धेरै चुहावटहरू छ भन्ने हाम्रो शङ्का छ। यो कुरामा हामीलाई साथ दिनुहोला। हामीहरूले यो मिसनलाई अगाडि बढायौँ। पूर्व प्रहरी सङ्गठनले बढाएन भने अर्को ठाउँ छैन, बालकाले बोल्न मिल्दैन, त्यसकारण हामीले यसलाई अगाडि बढायौँ।
नेपाल प्रहरी कल्याण कोषमा विगत 30 वर्ष अघिदेखि बहालका प्रहरी र अन्य नागरिकहरूबाट आर्थिक योगदान तथा सहयोग हुँदै आएको छ। त्यस कोषमा प्रहरीहरूले युएन मिसनमा सेवा गरे बापत प्राप्त व्यक्तिगत आम्दानीबाट अरबौं रुपियाँ चन्दा दिएका छन्। युएन मिसनहरूमा फौज पठाउँदा संयुक्त राष्ट्र सङ्घबाट करोडौं अरबौं रुपियाँ गाडी, आवास, एम्बुलेन्स बापत विदेशी मुद्रामा आय पनि भएको छ। ती विदेशी मुद्रा बैंकमा राख्दा विदेशी मुद्राको मूल्य वृद्धिका कारण मूलधनमा बढत पनि भएको छ। कल्याण कोषको रकम बैंकमा राख्दा बैंक ब्याज प्राप्त भई प्रत्येक 10 वर्षमा मुद्दती बचत रकम कम्तीमा दोब्बर हुने स्थिति पनि देखिएको छ। यस कोषबाट लगानी गरिएका र पूर्व सञ्चालित पेट्रोल पम्प लगायत भाडामा लागेका कवल कोठाहरू पनि आम्दानीको स्रोत रहेको देखिन्छ। यस हिसाबले झन्डै 30-32 वर्षभित्र नेपाल प्रहरी कल्याण कोषको आम्दानी करिब 17 अर्बभन्दा बढी हुनुपर्ने थियो र त्यस रकममध्ये करिब 5 अर्बको लगानी वा सम्पत्ति भएको प्रमाण प्राप्त भएको खण्डमा पनि करिब 12 अर्बको हाराहारीमा प्रहरी कल्याण कोषमा मौजदात रकम हुनुपर्ने थियो भन्ने हामी पूर्व प्रहरीहरूको धारणा रहेको छ। तर आजका दिनमा सो कोषमा केवल 4 अर्बको हाराहारीमा मात्र रकम भएको जानकारी पाउँदा नेपाल पूर्व प्रहरी संगठन अति नै दुखी भएको छ। यस कुराको यकिन गर्न कल्याण कोषको आय व्यय विक्रम सम्वत 2050 सालदेखिकै छानबिन गरी पाठ पनि पाऊँ भनी नेपाल पूर्व प्रहरी संगठनले प्रहरी प्रधान कार्यालयमा पटक पटक अनुरोध गर्दा पनि हाम्रो सुनवाई भएन। त्यस कोषमा आफूले रकम दान गरेका हजारौं प्रहरीहरू अवकाश भई हाल पूर्व प्रहरी संगठनमा आबद्ध रही वा नरही सामान्य नागरिकको जीवन बिताइरहेका छन्, जसको कल्याण कोषमा करिब 60% देखि 70% को हाराहारीमा योगदान भएको हाम्रो अनुमान छ। प्रहरी कल्याण कोषमा पूर्व प्रहरीहरूको 60% भन्दा बढी योगदान हुँदाहुँदै पनि प्रहरी कल्याण कोष व्यवस्थापन सञ्चालक समितिले पूर्व प्रहरीहरूको कल्याणमा न्यून रकम मात्र छुट्याई ठुलो रकम मूलधन समेत मासेर कमिसनका लागि ट्याङ्क, जमिन, उपकरण आदि किन्ने र पेट्रोल पम्पहरूलाई कोषको दुरुपयोग गर्ने काम भएको छ भन्ने बाहिर चर्चा रहेको छ, जसको एक उदाहरण पूर्व प्रहरी महानिरीक्षक तथा कोषका संरक्षक श्री ओम विक्रम राणाज्यूलाई अदालतबाटै कल्याण कोषको दुरुपयोग बापत जेल सजाय भएबाटै पनि प्रमाणित भएको छ। प्रहरी कल्याण कोषबाट मूलधन नमासी सो कोषको ब्याजबाट मात्रै कल्याणका कामहरू गर्नुपर्नेमा मूलधनबाटै जथाभावी र बदनियतपूर्वक लगानी हुन थालेपछि हाल सो कोष केवल 4 अर्बको हाराहारीमा खुम्चिन पुग्दा कल्याणकारी कार्यमा दिने अनुदानमा पनि एकदमै कमी आएको देखियो, जसको मार पूर्व प्रहरीहरूको स्वास्थ्य सेवामा पनि पर्न पुग्यो। आज पूर्व प्रहरीहरूले आफ्नै अस्पतालमा पैसा तिरी स्वास्थ्य उपचार गर्नुपर्ने अवस्था यसै कारण आएको हो भन्ने नेपाल पूर्व प्रहरी संगठनको विश्वास रहेको छ। हाल करिब 45,000 पेन्सन पाएका र अन्य करिब 20,000 पूर्व प्रहरीहरूका लागि केवल 2 करोडको हाराहारीमा मात्र स्वास्थ्य उपचारमा अनुदान छुट्याई ठुलो धनराशि अहिले पनि निर्माण पेट्रोल पम्पतिर नै लगाइएको देख्न पाउँदा नेपाल पूर्व प्रहरी संगठन अति नै दुखी भएको बेहोरा जानकारी गराउँदछौँ। पूर्व प्रहरीहरूको 60% भन्दा बढी कोषमा योगदान हुँदाहुँदै पनि र पटक पटक यस सम्बन्धमा पूर्व प्रहरीको हकमा कल्याण कोषबाट न्यायोचित वितरण गरियोस् भनी प्रहरी प्रधान कार्यालयमा पत्राचार गरी नै रहँदा पनि हाम्रो माग सुनवाई नभएकोले नेपाल पूर्व प्रहरी संगठनले आफ्नो वर्गमाथि प्रहरी कल्याण कोष व्यवस्थापन सञ्चालक समितिले घोर अन्याय गरेको छ भन्ने ठहर गर्दै सो व्यवस्थापन समितिको कार्यप्रणाली तथा व्यवस्थापनको विरोधमा आजकै मितिबाट प्रहरी कल्याण कोषको न्यायोचित वितरण गर भन्ने नारासहित देशव्यापी आन्दोलन र विरोध कार्यक्रम अघि बढाउने निर्णय गरेको बेहोरा दुःखका साथ अवगत गराउँदछु। कोषको संरक्षक श्री मोतीलाल बोहराज्यूको समय विक्रम सम्वत 2049 फागुनदेखि संरक्षक श्री रविन्द्र प्रताप शाहज्यूको समय विक्रम सम्वत 2069 भाद्रसम्मको कल्याण कोषको आय व्ययको नेपाल पूर्व प्रहरी संगठनका पदाधिकारी तथा स्वतन्त्र चार्टर एकाउन्टेन्ट वा अडिट फर्म समेत सहभागी गराई एक समिति गठन गरी सूक्ष्म ढङ्गले छानबिन गरियोस्। नेपाल प्रहरी संगठन कोषको रकमबाट कल्याणकारी कार्यमा रकम विनियोजित गर्दा मूलधनबाट भएको बढतको बैंक ब्याज दरका आधारमा 40% बहालका प्रहरीको लागि खर्च गर्ने, 40% पूर्व प्रहरीका लागि खर्च गर्ने र बाँकी रहेको जुन 20% छ त्यो चाहिँ आयमूलक कार्यमा खर्च गर्ने नीतिगत निर्णय गरी सो निर्णय कार्यान्वयन गरियोस्। प्रहरी कल्याण कोष सञ्चालक समितिमा 40% प्रतिनिधित्व पूर्व प्रहरी संगठनबाट वा पूर्व प्रहरीहरूबाट हुने व्यवस्था गरियोस्। प्रहरी संगठनको काम शान्ति सुरक्षा दिने भएकोले कल्याणकारी योजना अन्तर्गतका व्यापारिक कामहरू पूर्व प्रहरी संगठनलाई हस्तान्तरण गरियोस्, प्रहरी संगठनले व्यापार नगरोस्। नेपाली सेनाको झैँ पूर्व प्रहरीको कल्याणमा समन्वय तथा योजना गर्न प्रहरी प्रधान कार्यालयमा कार्यालयसहित 2 जना पूर्व प्रहरी पदाधिकारीहरूलाई र हरेक प्रदेशमा एक एकजना पदाधिकारीहरूलाई पूर्व दर्जा अनुसारको सेवा सुविधा दिई साथै निजहरूलाई सहयोग गर्न बहालका प्रहरीहरू समेत दिएर पूर्व प्रहरी कल्याण समन्वय शाखा स्थापना गरियोस्। प्रहरीका अमर शहीद परिवारका सन्ततिका लागि जो परिवारहरू चाहिँ द्वन्द्वमा चाहिँ अमर भए उनीहरूका सन्ततिको लागि 10% र प्रहरी परिचरदेखि वरिष्ठ प्रहरी नायब निरीक्षक भनेको चाहिँ प्रहरी परिचर भनेको त हाम्रो साफसफाइ गर्ने, खाना पकाउनेदेखि लिएर वरिष्ठ प्रहरी भनेको इन्सपेक्टरभन्दा एक दर्जा मुनिको देखि दर्जासम्मका पूर्व प्रहरीहरूका सन्ततिहरूका लागि 5% नयाँ भर्नामा कोटा प्रदान गर्ने व्यवस्था गरियोस्।